कार्यक्रम स्काई विशेषमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म डिबी खड्का। स्काई विशेष कार्यक्रम तपाई सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने साझा विचार युट्युब च्यानल र गुल्मी अपडेटमा पनि एकसाथ हेर्न सक्नुहुनेछ। आज हामी मालीका गाउँपालिकाले सञ्चालनमा ल्याएको कोभिड-19 अस्पतालको बारेमा चर्चा गर्दैछौँ। मालीका गाउँपालिकाको विकास र समृद्धिमा टेवा पुग्ने उद्देश्यले यो कार्यक्रम आज हामी तयार गर्दैछौँ। मालीका गाउँपालिकाले 5 बेडको कोभिड-19 अस्पताल सञ्चालनमा ल्याएको छ। अस्पतालको पूर्व मन्त्री तथा यस क्षेत्रका प्रतिनिधि सभाका सदस्य गोकर्ण राज विष्टले उद्घाटन गर्नुभएको हो। एक एमबीबीएस डाक्टर सहित 2 जना नर्सले यस अस्पतालबाट मालिकावासीलाई सेवा प्रदान गर्नेछन् भने गाउँपालिकावासी र स्वास्थ्यकर्मीको समस्या केही हदसम्म समाधान हुने पनि गाउँपालिकाले अपेक्षा लिएको छ। स्थानीय नन्दराम पराजुलीले अस्पताल निर्माणको लागि निशुल्क 2 रोपनी जग्गा प्रदान गर्नुभएको हो। अस्पतालको उद्घाटन गर्दै पूर्व मन्त्री तथा यस क्षेत्रका प्रतिनिधि सभाका सदस्य गोकर्णराज विष्टले आफूहरूले जनतालाई सक्दो स्वास्थ्य सेवा प्रदान गरेको बताउनुभयो।
करिब 100 वर्ष अगाडि यही प्रकारको सङ्कट थियो। अङ्ग्रेजी तारिक सन् 1918 आसपासमा विश्व मानव जातिले स्पेनिस फ्लूको नाममा यही प्रकारको सङ्कट बेहोरेको थियो। करोडौं मानिसहरूको ज्यान गएको थियो। आइरहेको छ। त्यसको करिब 100 वर्ष पछाडि निद्रै नलाग्ने, तनाव पैदा हुने, अझ यसको असर कस्तो छ भन्ने कुरा अझ धेरै सायद अनुसन्धान होला, अझ धेरै खोज्नुपर्ने स्थिति होला। जो खालको एउटा अत्यन्त डरलाग्दो महामारी आज संसारमा मानव जातिले बेहोरिरहेको छ। अमेरिका, बेलायत, फ्रान्स, जापान, चीन, भारत जस्ता अलि ठुला शक्तिशाली बनिएका देशहरू पनि आज कोरोनाको कारणले उनीहरू थला परेका छन्, आक्रान्त बनेका छन्, उनीहरू पीडित छन्। संसारभरि विकास निर्माण एक प्रकारले ठप्प हुने अवस्था छ। उद्योगहरू बन्द छन्, रोजगारी खोसिएको छ, आवत जावत रोकिएको छ, कार्यालयहरू बन्द भएका छन्। नेपालमा पनि धेरै समय लकडाउन भयो। यो अवस्था सायद हामीले कल्पना गरेका थिएनौँ। हाम्रो पुस्ताले अचानक कल्पना नगरेको यो एउटा ठुलो सङ्कट हामीले बेहोर्दैछौँ, भयानक सङ्कट हामीले बेहोर्दैछौँ। यो सङ्कटमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको स्रोत साधनले जति भ्याउँछ त्यसलाई व्यवस्थापन गर्ने, जनतालाई सहयोग दिने हिसाबले गाउँपालिकाले अगुवाई गर्यो। गाउँपालिकाको प्रमुख रितबहादुर थापाज्यू हुनुहुन्छ। उहाँको नेतृत्वको टिमले अत्यन्त विपन्न परिवारलाई राहत वितरण गर्नेदेखि, स्वास्थ्य सामग्री वितरण गर्नेदेखि, चेतना जागृत गर्नेदेखि, जे सकिन्छ उपचारको व्यवस्था मिलाउनेदेखि सबै प्रकारले लाग्नु भएको छ। यहाँको वडा प्रमुख शोभाकरजी लगायतका निर्वाचित साथीहरू, गाउँपालिका प्रमुख रितबहादुर थापाज्यू लगायत निर्वाचित साथीहरू जोखिम मोलेर अहोरात्र जनतालाई सेवा पुर्याउने सन्दर्भमा लागिरहनु भएको छ। निर्वाचित साथीहरू, एकातिर हामी सङ्घीयताको पहिलो अभ्यास गर्दै थियौँ।
त्यस्तै ग्रामीण क्षेत्रमा जनतालाई सेवा प्रदान गर्न आएको भन्दै डाक्टर सुभाष पन्थीको प्रशंसा गर्दै निशुल्क जग्गा प्रदान गर्ने नन्दराम पराजुलीका दम्पतिप्रति पनि उच्च सम्मान व्यक्त गर्नुभयो।
दुःख नगर्ने, गाउँमा जनताको सेवाभन्दा टाढिने खालको मनोवृत्ति युवाहरूमा देखा परेको छ।
डाक्टर साहबले गाउँमा आएर सेवा गर्छु भनेर जुन भावना व्यक्त गर्नुभयो, अहिले तपाईँलाई ख्याल लाग्छ, तपाईँले जति यहाँ जनतालाई सेवा गर्नुहुन्छ बुढेसकालमा तपाईँलाई आत्मसन्तुष्टि हुनेछ। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो वैयक्तिक सहकारी संस्था निर्माणको लागि आफ्नो थोरै सम्पत्तिबाट पनि 2 रोपनी जग्गा दिएर सामाजिक कामको लागि योगदान गर्ने व्यक्तित्वहरू यहाँ अगाडि हुनुहुन्छ। नन्दराम अधिकारीज्यू, पराजुलीज्यू र रोन्नता पराजुलीज्यू, उहाँहरूले 2 रोपनी जग्गा दिएर यत्रो ठुलो महान काम गर्नुभएको छ। उहाँहरूलाई सम्पत्ति बेसी भएर उहाँहरूले दिएको होइन, एउटा विशाल छातीले, विशाल मनले, पवित्र भावनाले यो दिए बापत केही होला कि भनेर उहाँहरूले दिएको पनि होइन, तर मनैदेखि एउटा कञ्चन मन, सफा मनको हिसाबले समाजको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। म आदरणीय नन्दराम पराजुलीज्यू, आदरणीय रोन्नता पराजुलीज्यू, उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको सम्मानमा तपाईँहरूले एकपटक सबैले ताली पिटिदिनु। र मैले यहाँको सधैँभरि सम्झिने गरी तपाईँहरूले फोटा राखिदिनु होला। कम्तीमा समाजको लागि योगदान गर्ने मानिसहरूलाई जो कोही आउँछ उहाँहरूको फोटा देखोस् र सामाजिक काम गर्ने भावना पैदा होस्। उहाँहरूले जुन ढङ्गले योगदान गर्नुभएको छ, हाम्रो
त्यस्तै यता गाउँपालिकाका स्वास्थ्य शाखाका संयोजक बसन्तराज भूषालले कोभिड अस्पतालले राहत प्रदान गरेको बताउनुभयो।
मेडिकल अधिकृत यानि कि स्वास्थ्य दक्ष जनशक्तिको अभावको कारणले यहाँहरूले सेवा प्राप्त गर्न सक्नु भएन। केही हदसम्म हामीले यो अस्पतालमा अक्सिजन लगायतका उपकरणहरूको समेत व्यवस्था गरेर केही हदसम्म यहाँहरूलाई दक्ष जनशक्तिद्वारा उपचार गर्न सकौँ भन्ने उद्देश्यका साथ यो अस्पताल उद्घाटन गर्ने अवस्थामा हामी रहेका छौँ र त्यो उद्देश्य पुरा गर्नको निम्ति आजदेखि नै यो अस्पताल सञ्चालनमा रहने भएको हुनाले यो मालिका गाउँपालिकाको र यो अर्जै लगायत सम्पूर्ण यहाँ बसोबास गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सबैको खुसीको दिन हो। हुन त अस्पतालमा उपचार गरेर मात्र यो रोग निको नहुने भएको हुनाले सबैले स्वास्थ्य सावधानीहरू अपनाउनु पर्ने अपरिहार्यता रहने गर्दछ। त्यति गर्दा गर्दै पनि हामी बिरामी भएमा यहाँबाट हामीले आजदेखि नै सेवा सञ्चालन गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै।
सङ्घीय सरकारको नीति तथा कार्यक्रम अनुसार एक स्थानीय तह एक कोभिड अस्पताल अन्तर्गत वडा नम्बर 6 मा 5 बेडको कोरोना अस्पताल स्थापना गरिएको हो, जसमा केन्द्र सरकारको 10 लाख रकम लगानी रहेको छ। अस्पतालबाट अक्सिजन सहित अन्य आवश्यक औषधि उपलब्ध हुनेछन्। कोरोना पोजिटिभ देखेपछि धेरै समस्या झेल्दै आएका मालिका वासीले अब थोरै भए पनि राहतको महसुस गर्नेछन्। ठूला चाडपर्व तथा कुल पूजामा धेरै मानिसहरूको जमघट हुने र त्यस बखत समस्या उत्पन्न भए पनि समाधानको लागि केही सहज हुने वडा अध्यक्ष शोभाखर गिरी बताउनुहुन्छ। पक्कै पनि विश्वलाई नै आक्रान्त पारेको कोभिड-19ले हामी सबैलाई त्रसित बनाएको छ। तसर्थ स्वास्थ्यको मापदण्ड पालना गर्न पनि अत्यन्त जरुरी देखिन्छ। हवस् त श्रोता तथा दर्शकहरू, आजको कार्यक्रममा हामी मालिका गाउँपालिका वडा नम्बर 6 अर्जेमा स्थापना भएको कोभिड-19 अस्पताल र त्यस अस्पतालले प्रदान गर्ने सेवा सुविधाको बारेमा चर्चा गर्यौं। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 520 740 मा आफ्ना गुनासा तथा सुझावहरू टिपाउनुहोला। हवस् त आजको कार्यक्रमबाट प्राविधिक मित्र केशव गौतमलाई विशेष धन्यवाद दिँदै म डिबी खड्का पनि बिदा हुन्छु। नमस्ते।